भेटे उसलाई औँठी तल पियर्सिङ, बुढासँग नाच्दै थियो बिबोइङ एन्ड हिप शेकिङ। कोरो मुखमा मन्द मुस्कान, आँखा मलाई सन्काउँदै, ककटेल लिन पठाई बुढालाई पाइला मतिर लम्काउँदै। चुरोट थियो हातमा उसको, गर्मीले म मरिसके। हातको रोलेक्सदेखि कि क्या हो, हात थामेर नाच्न थाली। प्रतीकलाई गएर सोधेँ मैले, यार त्यो केटी लास्ट मन पर्यो, पट्टाइदियो कि क्या हो? प्रतीकले यसो तलदेखि माथि हेरेर भन्यो, पट्टाइँदैन त, आखिर घाँटीभन्दा तल त राम्री नै छे, घाँटीभन्दा तल त राम्री नै छे।
अफेयर छ यताउति भन्ने अब भिडियोहरूमा पनि धेरैमा काम गरिसक्नु भएको छ तपाईँले।
हजुर,
यो चाहिँ खासमा के हो, आज दर्शकहरूलाई छर्लङ्ग पारिदिनु न।
त्यस्तो के पनि होइन, त्यो सबै भिडियोमा चाहिँ ऊ चाहिँ अब मलाई अब एज अ फ्रेन्ड एकदम कम्फर्टेबल लाग्छ होइन। हेयर सेट गर्न टाइम लाग्ने, एकदम टाइम दिने थियो, तर त्यो बेला चाहिँ उहाँलाई भन्दा मेरो कपालमा चाहिँ एकदम टाइम धेरै थियो कि उहाँको कपाललाई चाहिँ धेरै टाइमै थिएन। यो म्युजिकमा चाहिँ म्युजिक फिल्डमा गर्नै पर्छ भन्ने प्रेसर आयो, अझ मभन्दा पनि घरबाट मेरो पेरेन्ट्स अनि त्यसपछि यो भाइहरू दाईहरूबाट प्रेसर आयो। यो गीतमा सबै के के भयो भएर चाहिँ यो पालि चाहिँ रिमासँग पनि काम गरौँ भनेर हो। ओहो जस्तो भयो क्या मलाई चाहिँ। अनि मलाई जस्तो अहिले मैले भिडियो रिलिज गरेपछि अरूलाई पनि कतिजनालाई यस्तो ओहो भन्ने जस्तो चाहिँ भइरह भनेर मलाई रेस्पोन्सहरू पनि आइरहेछ। तर
स्वागत छ तपाईँलाई ओएसनेपालमा।
हजुर नमस्ते।
के सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु यहाँलाई।
एकदमै आरामै छु। अनि के छ पछिल्लो समय घाँटीभन्दा तल राम्रै छ, कतिको चर्चा पाइरहनु भएको छ?
रेस्पोन्सहरू राम्रो आइरहेछ र साथसाथै अलिकति फिमेल अडियन्सहरूबाट चाहिँ अलिकति के गीत हो यस्तो भनेर, किनकि वर्डिङ्सहरू त्यस्तै छ नि त, घाँटीभन्दा तल राम्री नै छ भने अलिकति उहाँलाई अलिकति अफेन्सिभ लागे जस्तो छ, त्यही भएर अलिकति त्यस्तै कमेन्ट्सहरू पनि आइरहेछ, तर माया पनि उत्तिकै आइरहेछ।
ओके, जस्तो कि यो गीत चाहिँ 2 वर्ष अगाडि नै भइसकेको थियो, तर यसको काम चाहिँ अलिकति ढिला भयो भन्ने जस्तो कुरा नि आइरहेको छ, यो चाहिँ खासमा के हो?
हजुर, यो खास गरी हामीले रेकर्ड अनि सबै अरेन्जमेन्ट मिक्सिङ सबै 2 इयर्स ब्याक नै हाम्रो सबै भइसकेको थियो। तर त्यसपछि चाहिँ त्यो बेला चाहिँ 2 वर्ष अगाडि यस्तो गीत रिलिज गर्नु अलिकति त्यो हुन्छ नि, त्यो बेला इन्भाइरोमेन्ट त्यस्तो थिएन, अरू पछि गरौँला भनेर त्यो कुर्दा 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 अहिले चाहिँ यो चाहिँ अलिकति राइट टाइम छ कि अहिले चाहिँ, किनकि अहिले गीतहरू प्रायः युजली अलिक फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको भएर चाहिँ हुन्छ नि, let's do something different, let's come up with something different भनेर न्यू टेस्टले हामीले चाहिँ न्यू सङ घाँटीभन्दा तल राम्री नै छ भनेर लिएर आएको।
ओके, जस्तो के हो यो चाहिँ सबै यो गीतमा भिडियो चाहिँ तपाईँकै कन्सेप्ट थियो कि के थियो?
होइन, कन्सेप्ट चाहिँ खास गरी इनिसियल कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि घाँटीभन्दा तल राम्री नै छ भनेर चाहिँ खास गरी म आज डिस्क्लोज गर्छु यो कुरा चाहिँ होइन।
हजुर।
खास घाँटीभन्दा तल राम्री नै छ भनेर चाहिँ खास गरी हामीले चाहिँ फर्स्टमा इनिसिएट चाहिँ कसरी गरे भन्दाखेरि एउटा राम्री एकदम ब्युटिफुल लेडीको चाहिँ डायमन्ड नेक्लेस घाँटीभन्दा तल राम्री नै छ भनेर चाहिँ खास उसको डायमन्ड नेक्लेसलाई हामीले भनिरहेको हुन्छौँ क्या।
ओके।
फर्स्ट कन्सेप्ट जस्तो त्यो त कन्सेप्ट हामीले पछि चेन्ज गर्नु पऱ्यो अनि त्यो डिफ्रेन्ट कन्सेप्ट भयो भिडियोको।
ओके, तर दर्शकहरूले त घाँटीभन्दा तल भनेपछि त अलिकति नेगेटिभ बुझ्छन् नि, होइन र?
हजुर, त्यो अब आफ्नो सोच हो होइन, अब घाँटीभन्दा तल कसैले ड्रेस बुझ्लान्, कसैले पर्सनालिटी बुझ्लान्, अब त्यस्तै छ, अब आफ्नो सोच हो त्यो।
ओके, जस्तो कि केटाहरूले अब केटीहरूलाई हेर्दाखेरि ओ कस्तो राम्री केटी, कस्तो बडी स्ट्रक्चर मिल्या भन्दा र अनि घाँटीभन्दा तल भन्दाखेरि त अलिकति भनौँ न
इन्डाइरेक्ट र डाइरेक्ट भयो। त्यो युजली नर्मल सङ्ग्सहरूमा चाहिँ डिफ्रेन्ट वेमा त्यो कम्प्लिमेन्ट गरिन्छ होइन।
हजुर।
तिम्रो मुहार अनि यसपछि यो हो ओठ राम्रो जस्तो त भनेर भनिन्छ भने हामीले चाहिँ डाइरेक्ट नै भनिदिएको छौँ क्या।
तिम्रो ओके, जस्तो कि योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ तपाईँले चाहिँ केकी दिदीलाई धेरै नै खेलाउनु भयो, केकी अधिकारीलाई, तर यो गीतसम्म आइपुग्दाखेरि चाहिँ भनौँ न यो अर्कै छुट्टै पार्टलाई छुट्टै मोडल लिनु भएको छ।
हजुर।
तर यतिसम्म आइपुग्दाखेरि चाहिँ दर्शकहरूको पनि त आएको छ नि त कमेन्टहरू, किन चाहिँ रिमा विश्वकर्मालाई लिनुभयो, किन केकी अधिकारीलाई लिनु भएन जस्ता कन्ट्रोभर्सीहरू पनि आइरहेको छ, यो चाहिँ खासमा के हो?
अब यो चाहिँ कस्तो भयो भन्दाखेरि केकीलाई धेरै लियो भने नि कति केकीलाई लिएर भने जस्तो कुरा, लिएन भने किन नल्याए भने जस्तो कुरा भयो क्या।
हजुर।
अनि त्यो चाहिँ अब मैले केकीलाई पनि फर्स्टमा केकीलाई नै अप्रोच गरेको थिएँ, घाँटीभन्दा तल राम्रो नै छ भनेर ऊ चाहिँ सोची, तर खै म त अलिकति फिट अलिकति अझै वर्कआउट गरेपछि गर्ने कि भन्ने जस्तो कुरा भएको थियो।
हजुर।
अनि त्यो कुर्दा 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 खै उसले वर्कआउट पनि गरेन, के पनि गरेन। पछि अनि उसकै साथी हामीले रिमा चुज गऱ्यौँ।
ओके, जस्तो कि तपाईँहरूको दुईजनाको त कन्ट्रोभर्सी पनि निक्लिरहेको हुन्छ नि त बेला बेलामा, यस्तो अफेयर छ यताउति भन्ने, अब भिडियोहरूमा पनि धेरैमा काम गरिसक्नु भएको छ तपाईँले, यो चाहिँ खासमा के हो आज दर्शकहरूलाई छर्लङ्ग पारिदिनु न।
हजुर, त्यस्तो के पनि होइन, त्यो सबै भिडियोमा चाहिँ ऊ चाहिँ अब मलाई अब एज अ फ्रेन्ड एकदम कम्फर्टेबल लाग्छ होइन, अनि उसँग भिडियोमा काम गर्न पनि कम्फर्टेबल लाग्ने भएर चाहिँ केकी हो। त्यसपछि केकीसँग मैले रिमालाई भेटेँ, अनि त्यसपछि उहाँसँग पनि अलिअलि त्यो कम्फर्ट जोन अझै बढ्यो, त्यही भएर अनि रिमा हो।
ओके, रिमा दिदीसँग चाहिँ कसरी भेट भयो त?
रिमासँग पनि धेरै अगाडि भेट भएको थियो, लाउन्जमा त्यतिकै ऱ्यान्डमली भेट भएको थियो, पछि पछि त्यही केकीसँगै भेट भयो।
ओके, जस्तो कि रिना दिदीले चाहिँ योभन्दा पहिलाको कुनै अन्तर्वार्तामा पनि भन्नुभएको छ कि गीत चाहिँ मलाई खासै मन परेको थिएन तर कन्सेप्ट चाहिँ राम्रो थियो भनी भन्नुभएको थियो। तपाईँसँग डाइरेक्टली कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भएको थियो?
त्यही मैले एकचोटि उहाँलाई पहिला धेरै पहिला सुनाएको थिएँ यो गीत, अनि उहाँले चाहिँ ए कस्तो गीत हो यो, के गीत हो यो, यो त मलाई मन परेन भनेर भन्नुभएको थियो। अनि पछि मैले भिडियो कन्सेप्टहरू सबै सुनाएँ, अनि त्यसपछि उहाँले चाहिँ कन्सेप्ट चाहिँ राम्रो हो, गरिदिउँ नि त। उहाँलाई पनि, उहाँले भनेअनुसार चाहिँ उहाँलाई पनि त्यो अलिकति ओल्ड ट्रेडिसनल टाइपको भिडियो जस्तो त्यो वन जङ्गलमा गएर त्यो साडी उडाएर ऊ उडाएर भन्दा पनि उहाँले भन्नुभएको छ पहिला भएको इन्टरभ्यूमा नि, हिजोको भर्खर इन्टरभ्यूमा पनि भन्नुभएको थियो, त्योभन्दा पनि let's do something different भनेर उहाँले न्यू कन्सेप्टमा चाहिँ काम गर्न खोज्नु भएको।
ओके, जस्तो कि तपाईँले चाहिँ हरेक गीतहरूमा चाहिँ दर्शकलाई चाहिँ छुट्टा छुट्टै टेस्ट दिनुभएको छ, दिँदै आइरहनु भएको छ।
हजुर
यो भिडियोसम्म आइपुग्दा पनि छुट्टै टेस्ट छ होइन? अब भनौँ न त्यो उडिरहेको एउटा रुमबाट अर्को रुममा जाने त्यो ड्रेसको कुराहरू आएको छ, कतिको गाह्रो भयो, कतिको सजिलो भयो, के भयो?
हजुर हजुर, त्यो ड्रेस चेन्ज गर्दाखेरि त्यत्तिकै गाह्रो भयो, किनकि मेरो फेरि पछि रिभर्स गर्दाखेरि एभ्री सेटमा मैले एउटा लुगा लाउनु थियो, अर्को लुगा लगाइहाल्नु पर्ने त्यस्तो थियो, त्यो पनि गाह्रो थियो। त्यो अरू त्योभन्दा पनि अझ युजली चाहिँ रिमाजीको अकर्डिङ टु रिमा उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि युजली सुटहरूमा चाहिँ मेललाई भन्दाखेरि उहाँलाई चाहिँ एकदमै कपालमा हेयर सेट गर्न टाइम लाग्ने, एकदम टाइम दिने थियो, तर त्यो बेला चाहिँ उहाँलाई भन्दा मेरो कपालमा चाहिँ एकदम टाइम धेरै थियो कि उहाँको कपाललाई चाहिँ धेरै टाइमै थिएन, त्यस्तो पनि थियो।
ओके,
जे होस् त्यही अलिकति हेयर सेट गर्न गाह्रो भयो, अलिकति लुगा चेन्जहरू गर्न त्यस्तै गाह्रो भयो। अरू त अब भिएफएक्सहरू त मेरोभन्दा पनि एडिटरको हातमा छ, झोलेजी हुनुहुन्छ, उहाँको नाम चाहिँ रियलमा प्रज्वल हो, तर उहाँ टाइटल नेम झोले, उहाँको डिरेक्सन पनि उहाँको हो, अनि सिनेमाटोग्राफी एडिटिङ सबै, अनि is just 18 years झोलेजी
18 years. Okay,
director.
ठिक छ। अनि यो भिडियोहरू गरिरहँदाखेरि चाहिँ कतिको रमाइलो भयो सुटिङमा?
रमाइलो भयो, त्यो रमाइलो चाहिँ अब गफ गाफमा रिमाजी र मेरो गफ गाफमा त्यस्तोमा रमाइलो भयो। यसपछि झोलेजीहरूको टिमहरू, उहाँको टिमहरू पनि फेरि सबै 18 अबभ 20 फेरि कोही पनि छैन उहाँको टिममा, सबै 6-7 जना हुनुहुन्छ, सबै 18 19 20 त्यस्तो त्यस्तो हुन्छ।
ओके।
अनि उहाँहरूसँग नि हुन्छ नयाँ जेनेरेसनसँग गफ गर्न अझै रमाइलो भयो उहाँको आइडियाजहरू, किनकि उहाँको आइडियाज भन्छ न्यू कन्सेप्ट आइडियाजहरू छ क्या, त्यो डिफ्रेन्ट लेभलको नेक्स्ट लेभलको छ, अनि धेरैजना उहाँको तारिफ पनि कतिजनाले गरेर हुन्छन् होइन, अनि जे होस् रमाइलो भयो सुटमा।
ओके, जस्तो कि अब तपाईँले त भनौँ न इन्जिनियरिङ पढे मान्छे, इन्जिनियरिङको स्टुडेन्ट, यो गीत सङ्गीतमा चाहिँ लाग्नुको चाहिँ मुख्य कारण चाहिँ के हो? धेरै दर्शकहरूलाई थाहा पनि नहुन सक्छ तपाईँको बारेमा, यो चाहिँ खासमा किन?
हजुर, यो चाहिँ म बच्चैदेखि नै एकदम गाउने खालको थिएँ र त्यसपछि चाहिँ मेरो घरबाट पनि एकदम यो म्युजिकमा चाहिँ म्युजिक फिल्डमा गर्नै पर्छ भन्ने प्रेसर आयो। अझ मभन्दा पनि घरबाट मेरो पेरेन्ट्स अनि त्यसपछि यो भाइहरू दाईहरूबाट प्रेसर आयो। अनि त्यहाँबाट चाहिँ जे होस् मम्मी युजली मैले चाहिँ के सुनिरहन्छु भन्दा घरबाट म्युजिकतिर एकदम इन्करेजमेन्ट छैन, डिस्करेज भयो, नजा नजा भन्ने त्यस्तो सुनिन्छ, तर मेरोमा चाहिँ ठ्याक्कै अपोजिट छ, मेरोबाट चाहिँ घरबाट ढकेल्ने जस्तो छ म्युजिक फिल्डमा। अनि त्यहाँबाट मैले मेरो फर्स्ट सङ ओइलेर झर्न दिन्न भन्ने त्यो चाहिँ सोसल कजमा थियो, वुमेन एसिड अट्याक रिलेटेड, त्यो अगेन्स्ट एसिड अट्याकको गीत थियो। त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट मेरो चाहिँ अहिलेसम्म सबै जनरहरू डिफ्रेन्ट छ। फर्स्ट अलिकति आधुनिक टाइपको छ, सेकेन्ड लोक पप, थर्ड पप, अनि फोर्थ त्यस्तै पप, अनि त्यसपछि लोक पप, अहिले फेरि ज्याज टाइपको छ। जस डिफ्रेन्ट डिफ्रेन्ट अडियन्सहरूलाई मैले डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू दिइरहेको।
ओके, जस्तो कि तपाईँले अडियन्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट त दिन्छु भन्नुभयो, तपाईँ आफैलाई चाहिँ कस्तो खालको चाहिँ गीत चाहिँ गाउन मन लाग्छ त?
अहिले चाहिँ फेरि मलाई अलिकति आरएनबीतिर जान मन छ।
ओके।
आरएनबीतिर पनि अहिले मेरो भर्खर रिसेन्टली मिक्सिङ सिद्धेको छ र सायद Within 2 months I'll be releasing.
के भनेपछि दर्शकहरूले त्यो गीत पनि चाँडै देख्न पाउँछन्।
हजुर।
त्यसमा पनि यत्तिकै अहिले जतिको छ नि राम्रो त्यति नै राम्रो त हुन्छ नि होइन भिडियोको पार्ट।
हजुर, अब let's hope so.
जस्तो कि तपाईँको भिडियो हेरिरहँदाखेरि चाहिँ धेरै दर्शकहरूले भन्नुभएको छ कि योभन्दा पहिला चाहिँ केकीलाई लिएर आउनुभयो अनि योभन्दा अहिलेको भिडियोमा चाहिँ रिमा दिदी हुनुहुन्छ। जसरी यसरी लिएर आइरहँदाखेरि चाहिँ केकीलाई चाहिँ भनौँ न आउट गरेर रिमालाई इन गरेको भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। त्यसरी कमेन्ट गरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
केकीलाई आउट गरेर रिमालाई इन गरेर त्यस्तो के पनि होइन।
ओके,
केकी पनि मेरो राम्रो साथी हो, रिमा पनि राम्रो साथी हो। अब पहिला पहिलाको गीतमा सबै केकी भएर चाहिँ यो पालि चाहिँ रिमासँग पनि काम गरौँ भनेर हो।
त्यो भनेपछि योभन्दा पछिको भिडियोमा पनि हामी रिमा दिदीलाई देख्न सक्छौँ।
अवश्य, रिमा केकी सबै हामीलाई देख्न सक्छ।
ओके, गीत सङ्गीतकै माहौल छ, गीत सङ्गीतकै कुरा गरौँ। यसरी गीत सङ्गीत पब्लिस भइरहँदा दर्शकहरूले मन पराइरहँदाखेरि चाहिँ रिमा दिदीलाई पनि थाहा भइसकेको छ कि कन्ट्रोभर्सी भइरहेको छ होइन, रिमा दिदीलाई पनि ल केकीलाई चाहिँ हटाएर ल मलाई राख्यो यताउति भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। यो विषयमा चाहिँ रिना दिदी के भन्नुहुन्छ?
यो विषयमा चाहिँ अनि मलाई हिजो भर्खर मलाई आर्जनजी तपाईँले मलाई फसाउनु भयो फसाउनु भयो भनिरहेको थियो होइन। अनि मैले अनि त्यस्तो छैन, खै मान्छेहरूले अडियन्सहरूले राम्रै लिइराख्नु भएको छ।
हजुर
अब जे कुरा पनि प्रोज एन्ड कन्स त भइहाल्छ, जुन कुरामा पनि जति राम्रो कुरामा पनि कन्स हुन्छ प्रोज हुन्छ, यसमा यस्तो गर्नु हुँदैन भनेर मैले उहाँलाई भनेको थिएँ। अनि जे होस् अब त्यस्तो उहाँलाई अब अलिअलि नेगेटिभ कमेन्ट्स पनि आएको छ यो गीतबारे।
हजुर।
जस्तो हिजो भर्खर पनि मैले एउटा न्युज हेरेको थिएँ, काम अर्कोतिर कुरा अर्कोतिर भन्ने वाला पनि न्युज सुनेको थिएँ। र अब उहाँलाई अब भित्र के भइरहेको छ त मलाई अब त्यो थाहा भएन, तर बाहिर चाहिँ खै नर्मल हुनुहुन्छ।
ओके, तपाईँको गीत सङ्गीत त हामीले सुन्यौँ, धेरै नै राम्रो लाग्यो। तपाईँ आफैलाई चाहिँ यो गीत कस्तो लाग्यो त?
मलाई आफैलाई चाहिँ फर्स्ट टाइम यो गीत चाहिँ प्रतीक पौडेल भन्ने मेरो राम्रो साथी होइन, we were just hanging out अनि उसले यो गीत ट्याक्कै सुनाएको थियो क्या। योभन्दा मेरो अगाडिको रेलीमा पनि उसकै कम्पोजिसन थियो र यो गीत घाँटीभन्दा तल चाहिँ उसले ठ्याक्कै सुनाएको थियो। अनि सुरुमा अर्कै थियो पार्टीमा भेटेँ उसलाई भन्दा भन्दा अचानक हुन्छ नि आर्जनलाई गएर सोधेँ मैले, यार त्यो केटी लास्ट मन पऱ्यो, घाँटीभन्दा तल त राम्रै छ भन्दा चाहिँ हुन्छ नि अब लाइक ओहो जस्तो भयो क्या मलाई चाहिँ। अनि मलाई जस्तो अहिले मैले भिडियो रिलिज गरेपछि अरूलाई पनि कतिजनालाई यस्तो ओहो भन्ने जस्तो चाहिँ भइरह भनेर मलाई रेस्पोन्सहरू पनि आइरहेछ। तर त्यही हो, अब मलाई चाहिँ पर्सनली फर्स्ट टाइम सुन्दाखेरि चाहिँ राम्रो लाग्थ्यो।
ओके
अब अडियन्सहरूलाई नि अब धेरै हुन्छ।
ओके, फ्यामिलीले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भयो त तपाईँको गीतमा?
रिलिज भइसकेपछि चाहिँ खै म मेरो जस्तो यो गीतको बारेमा चाहिँ मैले खासै इन्टरेक्ट गर्नै पाएको छैन घरमा। फेरि पुरानो पुरानो गीतहरूमा चाहिँ इन्टरेक्ट गरेर हुन्छ, यो गीतमा चाहिँ घरमा पेरेन्ट्सहरूसँग मैले इन्टरेक्ट राम्रोसँग गर्नै पाएको छैन। यो गीत अब मलाई पनि अक्वर्ड लाग्ने होइन, अनि त्यो इन्टरेक्सनै गर्न पाएको छैन घरमा राम्रोसँग।
हजुर। ओके, भनेपछि यो गीतको बारेमा घरमा चाहिँ त्यति साह्रो बहस भएको छैन।
हजुर, बस भएको छैन, यो अक्वर्ड सिचुएसन भइरहेको छ जस्तो घरमा चाहिँ।
ओके, अब हामी थोरै तपाईँको पढाइतर्फ पनि लागौँ। पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
मेरो इन्जिनियरिङ सिद्धियो, मेरो अहिले चाहिँ मेरो मास्टर्सको थेसिस बाँकी छ र थेसिस सिद्धेपछि मास्टर्स कम्प्लिट।
हजुर। ओके, अब योभन्दा पछि पनि तर यही गीत सङ्गीतमै लाग्नुहुन्छ कि के छ प्लानिङ? पढाइतर्फ लाग्नुहुन्छ कि?
मैले चाहिँ अहिले अलिक बिजनेसतिर पनि लागिरहेको छु र अब सिङ्गिङ त म छोड्नै सक्दिनँ किनकि यो त मेरो प्यासन हो होइन।
हजुर।
अनि सिङ्गिङ चाहिँ मेरो जे होस् म यसलाई चाहिँ कन्टिन्यू गरि नै राख्छु।
ओके, भनेपछि योभन्दा पछि पनि दिनुहुन्छ धेरै राम्रो राम्रो गीतहरू होइन? ओके, थोरै हामी गीत सङ्गीत सुनौँ न, गीत सुन्नुहोस्।
पार्टीमा भेटे उसलाई औँठी तल पियर्सिङ, बुढासँग नाच्दै थियो बिबोइङ एन्ड हिप सेकिङ, कोरो मुखमा मन्द मुस्कान, आँखा मलाई सन्काउँदै, ककटेल लिन पठाई बुढालाई पाइला मतिर लम्काउँदै, चुरोट थियो हातमा उसको गर्मीले म मरिसके, हातको रोलेक्सदेखि कि क्या हो हात थामेर नाच्न थाली। प्रतीकलाई गएर सोधेँ मैले, यार त्यो केटी लास्ट मन पर्यो, पट्टाइदियो कि क्या हो? प्रतीकले यसो तलदेखि माथि हेरेर भन्यो, पट्टाइँदैन त, आखिर घाँटीभन्दा तल त राम्री नै छे, घाँटीभन्दा तल त राम्री नै छे।
ओके, धेरै नै राम्रो छ गीत।
उहाँले यहाँले पनि गुनगुनाइराख्नु भएको थियो ठ्याक्कै त्यो घाँटीभन्दा तल पोइन्ट चाहिँ।
ओके, त्यही त मलाई पनि धेरै नै राम्रो लागेको थियो। मैले हजुरको योभन्दा पहिलाको गीतहरू पनि धेरै नै सुनेको थिएँ जति पनि आएको थियो, तर यो गीत चाहिँ अलिकति एक्स्ट्रा लाग्यो क्या।
हजुर। हजुर, thank you so much.
Okay, राम्रो लाग्यो। अब आर्जनजी, अब फिल्ममा चाहिँ कतिको लाग्नुहुन्छ, कतिको सक्रिय हुनुहुन्छ फिल्ममा चाहिँ आउने नआउने के छ?
फिल्मकोमा चाहिँ गीतहरूमा कि
गीतमा भन्दा नि फिल्ममै, मुभीमै।
फिल्ममा त मैले अहिलेसम्म सोचिसकेको छैन। गीतहरूमा चाहिँ मेरो दुई तिनवटा गीतहरू फिल्मको लागि चाहिँ रेकर्ड भइसकेको छ र सायद चाँडै नै त्यो बजारमा अभाइलेबल हुन्छ गीतहरू चाहिँ।
हजुर,
अब त्यो बाहेक चाहिँ अरू फिल्ममा के हुनसक्छ र?
किन फिल्ममा काम गर्नलाई कसैले अफर गर्नुभएको छ कि छैन कि के छ अहिले त?
फिल्ममा अफरहरू त्यो भिलेनको अलिकति अफर आएको थियो, भिलेन रोलको चाहिँ।
हजुर।
अनि अहिले हुन्छ नि I'm not ready, किनकि त्यसको लागि अलिकति अझै स्किल्सहरू बढाउँ, एक्टिङ स्किल्सहरू भनेर, किनकि अब दुई तिनवटा भिडियोबाट पहिला फर्स्ट सङभन्दा र लास्ट सङमा एक्टिङ पनि अलिकति डेभलप भएको हो कि हो कि जस्तो मलाई आफूलाई पनि फिल भइरहेको छ। अझै यसलाई डेभलप गरौँ, त्यसपछि सोचौँ के हुन्छ।
ओके, जस्तो कि पछिल्लो समय चाहिँ अब सिङ्गरहरू भनौँ न एक दुईवटा गीतहरू गाउनुहुन्छ, अब म्युजिक भिडियोमा नि खेल्नुहुन्छ, हजुर पनि देखिसक्नुभयो र बिस्तारै चाहिँ फिल्मतिर पनि इन्ट्री मार्नुहुन्छ।
हजुर।
अनि यसरी इन्ट्री मारिरहँदाखेरि तपाईँको चाहिँ सोच अब भनौँ न अब चाहिँ म गर्छु, अघि पनि भन्नुभयो अब त्यति साह्रो सोच छैन, भर्खर निखारिँदैछ भनेर भन्नुभएको छ, तर पनि धेरैले सोच्नुहुन्छ नि त फिल्ममा चाहिँ देखिनुहुन्छ कि भन्ने जस्तो कुराहरू पनि आउँछ नि।
त्यस्तो सोचिसकेको छैन। बरु एड्सहरूमा चाहिँ दुई तिनवटा एड्सहरू चाहिँ मैले प्ले गरिसकेको छ, र फिल्मको चाहिँ अहिलेसम्म सोचिसकेको छैन। अहिलेलाई चाहिँ म्युजिक भिडियोज, एड्स त्यस्तोमै छ।
ओके, अहिलेलाई चाहिँ घाँटीभन्दा तल राम्री नै छे।
हजुर।
ओके, यो गीत सङ्गीत गीत गरिरहँदाखेरि होइन कहिले पनि लागेन कि मतलब अब यस्तो गीत गरिरहेको छु दर्शकले मन पराउनुहुन्छ कि हुँदैन होला, साथीभाइले के भन्ला जस्तो लाग्यो कि लागेन?
त्यस्तो लाग्यो र त्यो गर्दा गर्दै 2 वर्ष त्यसमै बित्यो, किनकि मैले यसो साथीहरूलाई सुनाउँथेँ होइन, यो गीत कस्तो छ के छ भनेर सुनाउँथेँ। सुनाउँदा सुनाउँदा कस्तो भइसकेको थियो भन्दाखेरि त्यो गीत अरू मेरो साथीहरूले सेयर गर्दा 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 त्यो उनीहरूकोमा चाहिँ भाइरल भइसकेको रहेछ।
हजुर।
इनफ्याक्ट यो गीतको सुटिङमा चाहिँ हाम्रो मेकअप आर्टिस्टले पनि के भन्नु, यो गीत त मैले सुनिसकेको थिएँ, यो त मेरो मोबाइलमै छ भनेर राख्नु भएको थियो कि त्यस्तो चाहिँ त्यो रिलिज हुनुभन्दा अगाडि नै त्यो 2 वर्ष भर होला सायद त्यो सबैको हुन्छ नि त्यो ग्रुपहरूमा चाहिँ फैलिसकेको रहेछ क्या गीत चाहिँ।
हजुर।
अनि त्यस मलाई चाहिँ खुसी लाग्यो, किनकि सेयर गरे भनेपछि अभियसली उहाँहरूलाई अलिक राम्रै लागेर सेयर गरे होला भन्ने चाहिँ मलाई चाहिँ फिल भयो।
ओके, जस्तो कि अब केकी दिदीकै थोरै कुरा गरौँ। अब तपाईँ र रिमा दिदीको यो फिचर भइरहँदाखेरि गीतमा उताबाट चाहिँ केकी दिदीले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भयो त गीतलाई चाहिँ? केही पर्सनल कुरा भएको छ कि छैन?
उसलाई त अब गीतको कन्सेप्टहरू सबै पहिल्यै थाहा थियो र भिडियोहरू पनि हामीले देखाइरहेको हुन्थ्यो उसलाई, यस्तो यस्तो भएको छ, त्यस्तो भएको छ, सुटिङको सबै भिडियोजहरू। अनि उसलाई पनि राम्रै लाग्यो, यो भिडियो चाहिँ हुन्छ नि डिफ्रेन्ट बनाएर रहेछ भन्ने जस्तो कुरा गर्यो उसले चाहिँ।
हजुर, अनि उहाँले चाहिँ भन्नुभएको थियो तपाईँले पहिला मैले चाहिँ उहाँलाई नै रिक्वेस्ट गरेको थिएँ तर उहाँले यस्ता भन्नुभयो नि त अलिकति टाइम लाग्छ भनेर, अनि पछि चाहिँ एक्कासी रिना दिदीलाई गर्दाखेरि चाहिँ केही त्यस्तो भएन?
ए भएन भएन, इनफ्याक्ट उसले नै मलाई रेकमेन्ड गरे हो।
हजुर।
अनि बरु रिमालाई गरौँ न भनेर भनेको थियो, अनि हुन्छ ल रिमा पनि भइहाल्छ नि भनेर। तर रिमाले फेरि गर्छ गर्दैन, किनकि उसले त पहिला नराम्रो, मलाई त गीत राम्रो लागेन भनेको थियो उसले, यो अलिकति अफेन्सिभ लाग्यो उसलाई भनेर भनेको थियो।
हजुर।
अनि पछि मैले इन्डाइरेक्टली सोधेँ यो गीत के हुन्छ त भनेर, उसलाई इन्डाइरेक्टली हुन्छ भन्यो। अनि हामीले गऱ्यौँ यो गीत।
ओके, अब चाहिँ हामी करिब करिब अन्त्यतिर छौँ। अन्तिममा चाहिँ अब कस्तो खालको गीतहरू चाहिँ दर्शकको लागि लिएर आउने तयारीमा गर्दै हुनुहुन्छ के छ?
अब यो घाँटीभन्दा तल राम्री नै छ भनेपछि चाहिँ यसपछि चाहिँ मेरो नेक्स्ट तिमीलाई हेरी हेरी भन्ने गीत छ। त्यो पनि 2 वर्ष जति नै भयो त्यो गीत अड्किरहेको पनि अब, किनकि मुभीहरूले पहिला एउटा मुभीले लिन्छु भनेको थियो त्यो गीत चाहिँ, तर उहाँको खै त्यो मुभी नै के भयो जस्तो छ, त्यही भएर उहाँ मेरो कन्ट्याक्टमा हुनुहुन्न। अब त्यसपछि म आफै म्युजिक भिडियो बनाउँछु भनेर सोचिरहेको छु त्यो गीतमा तिमीलाई हेरी हेरी। अनि किन किन भन्ने त्यस पप अनि आरएनबी टाइपको सबै खालको आइरहेको छ। अनि मिस्टर आरजेसँग पनि मेरो नयाँ गीत आउँदैछ, मिस्टर आरजे र विद्या तिवारीसँग चाहिँ मेरो गीत आउँदैछ चाँडै नै।
ओके। ओके, अन्तिममा फेरि एउटा क्वेसन जोडिहालौँ। तपाईँले यो गीत सङ्गीत भनिरहनु भयो नि त 2 वर्ष लाग्यो, यस्तो टाइम चाहिँ किन लागिरहेको छ?
त्यो टाइम चाहिँ अब गीत पनि त्यो धेरै भयो, यो गीत गर्ने, अब यो गीत गर्ने, यो गीत गर्ने भन्दा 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 कुनै पनि गीत नहुने भयो क्या।
हजुर।
अब चाहिँ यो गीत गर्नुपर्छ भन्ने कहिले चाहिँ के हुन्छ भन्दाखेरि यो गीतको जस्तो अब यो डिरेक्टरलाई भेटौँ भने यो डिरेक्टरको 1-2 महिना टाइम लाग्ने, कुर्नुपर्ने, वेटिङ लिस्ट हुने जस्तो हुँदा हुँदा फेरि अनि पछि त्यसो नहुने धेरै त्यो कन्डिसन्सहरू छ यस्तोमा पनि।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकको लागि?
मेरो नयाँ गीत घाँटीभन्दा तल राम्री नै छ भन्ने युट्युबमा मैले अस्ति अपलोड गरेको छु आफ्नै च्यानलबाट, र माया गरिदिनु होला अनि लाइक गरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। र आउने दिनहरूमा नि फेरि यस्तै यस्तै र यस्तोभन्दा धेरै डिफ्रेन्ट गीतहरू फेरि लिएर आउने नै छु। र ओएसनेपाललाई पनि धेरै धेरै thank you, यहाँलाई thank you है। अनि फेरि आउने नै छु।
ओके, अन्तिममा घाँटीभन्दा तल जस एक लाइन। ओके,
प्रतीकलाई गएर सोधेँ मैले, यार यो गीत लास्ट मन पऱ्यो, पट्टाइदियो क्या हो? प्रतीकले यसो तलदेखि माथि हेरेर भन्यो, पट्टाइँदैन त आखिर घाँटीभन्दा तल त राम्री नै छे।
घाँटीभन्दा तल त राम्री नै छु। ओके
माथि पनि राम्रो हुनुहुन्छ।
ओके, thank you तपाईँलाई आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि।
बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।